अनि आजको वचनको शीर्षक चाहिँ अभावमा दिने, अभावमा दिन सक्ने। अनि तपाईँ हामी चाहिँ विश्वासीहरू चाहिँ दिने मानिस हौँ। आमेन। को अरे? दिने मानिस। अब कतिजनालाई दिनु मनपर्छ, दिन मन पर्दैन, मलाई त्यो थाहा भएन, तर तपाईँ हामी चाहिँ दिने मानिसहरू हौँ। अनि तपाईँ हामीले चाहिँ दिने अनुग्रह पाएका छौँ है। अनि कतिजनाले चाहिँ प्रशस्ततामा दिन्छ, अभाव भयो भने दिन सक्दैन, तर कतिजनाले चाहिँ अभावमा पनि दिन सक्छ। फेरि भन्न चाहन्छु, कतिजनाले चाहिँ अभावमा दिन सक्दैन, प्रशस्ततामा मात्रै दिन्छ। तर तपाईँ हामी कतिजना यति साह्रो तपाईँहरूले अनुग्रह पाएका छौँ कि हामीमा नहुँदा नहुँदै पनि हामी दिन्छौँ। त्यो दिने हृदय हुन्छ। तपाईँमा $1 छ भने तपाईँले $1 पनि दिन तपाईँ सक्नुहुन्छ है। अनि तपाईँ हामीले दिने अनुग्रह पाएका छौँ। कस्तो अवस्थामा पनि, अभावमा पनि दिने अनुग्रह पाएका छौँ। अभावमा पनि, केमा पनि अरे? अभावमा पनि। अनि आज तपाईँको माझमा अभावमा पनि दिने अनुग्रह अथवा अभावमा दिने अनुग्रह तपाईँहरूले पाएका छौँ भन्ने विषयमा परमेश्वरको वचनलाई हामी हेर्दै जानेछौँ। अनि तपाईँ हामीलाई परमेश्वरले दिनलाई सिकाउनु भएको छ, लिनलाई मात्रै सिकाउनु भएको छैन, दिनलाई सिकाउनु भएको छ। परमेश्वरको वचनले के भन्छ? लिनमा भन्दा दिनमा असल छ। अनि परमेश्वरले हामीलाई दिन सिकाउनु भएको छ। फेरि पनि भन्न चाहन्छु, प्रशस्ततामा मात्रै होइन, अभावमा पनि दिन सिकाउनु भएको छ। त्यसै कारणले गर्दा विश्वासीले दिन्छ है, अभावमा परेकोलाई दिन्छ, दीन दुखीलाई दिन्छ, गरिबलाई दिन्छ, असहायलाई दिन्छ। किनभने तपाईँ हामीलाई परमेश्वरले दिन सिकाउनु भएको छ, अभावमा पनि दिन सिकाउनु भएको छ, उदार चित्तले दिन सिकाउनु भएको छ। अनि त्यसै कारण तपाईँ हामीले दिन्छौँ है। अनि दिनु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको आचरण हो। तपाईँ हामी दिन्छौँ भने चाहिँ परमेश्वरको आचरण तपाईँ हामीमा छ। किन भन्दाखेरि तपाईँले यूहन्ना 3:16 पनि तपाईँले भेटाउन सक्नुहुन्छ, परमेश्वरले आफ्नो एकलौटे पुत्र, एकमात्र पुत्र दिनुभयो, एकमात्र पुत्र दिनुभयो। अभावमा पनि दिनुभयो उहाँले। उहाँको धेरै पुत्रहरू थिएन, एकमात्र पुत्र तपाईँ हामीलाई दिनुभयो। सुन्नुहोस् है। अनि त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई दिन मात्रै सिकाउनु भएको छैन, तर उहाँले हामीलाई दिएर पनि देखाउनु भएको छ, दिएर उदाहरण देखाउनु भएको छ, दिनुभएको छ। अनि उहाँले प्रशस्ततामा होइन तर अभावमा एउटै मात्र उहाँको पुत्र तपाईँ हामीलाई दिनुभयो। अनि उहाँले दिनुभयो। अनि हामीमा त्यो दिने आचरण तपाईँ हामीमा पनि हुनुपर्छ। अनि त्यो दिने आचरण हामी विश्वासीमा छ, क्रिस्चियनहरूमा छ। त्यही भएर कारणले गर्दा तपाईँ हामी दिन्छौँ, गरिबलाई दिन्छौँ, असहायलाई दिन्छौँ, दुखीलाई दिन्छौँ। किन भन्दा परमेश्वर तपाईँहरूलाई त्यो दिने आचरण तपाईँ हामीमा लगाइदिनु भएको छ, दिने अनुग्रह हामीलाई दिनुभएको छ है। तपाईँलाई म हिब्रू 11 लान चाहन्छु। यहाँनिर अब्राहमको विषयमा भन्न चाहन्छु। हिब्रू 11:17-19 कसरी अब्राहमले पनि एकलौटे पुत्र, उसको एउटै मात्र पुत्र चाहिँ बलिदान चढाउनलाई तयार भएको हामी यहाँनिर देख्न सक्छौँ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। एउटै मात्र छोरो, अभाव, धेरै थिए छोराहरू? थिएन, एउटै मात्र छोरो चढाउन चाहिँ तयार भए। 18 यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचेर भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। अब्राहमको विश्वास तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। मैले तपाईँलाई भन्नु खोजेको यहाँ चाहिँ के हो भन्दाखेरि परमेश्वरले अब्राहमलाई बुढेसकालको छोरो, एउटै मात्र छोरो, 100 वर्ष हुँदा जन्मिएको छोरो, परमेश्वरले अब्राहमलाई के गर्नुभयो? अब तेरो छोरा लगेर के चढा? बलि चढा, बलिदान दे।
जब परमेश्वरले आब्रामलाई भन्नुभयो, आब्राम गनगन नगरिकन, वाद विवाद नगरिकन खुरुक्कै ऊ चाहिँ त्यो बलि चढाउनलाई निस्केको हामी त्यहाँनिर देख्न सक्छौँ। जब परमेश्वरले आज्ञा दिनुभयो, उसले भनेन मेरो एउटै मात्र छोरो, 100 वर्ष पुग्दाखेरि जन्मेको छोरो, मेरो बुढेसकालको छोरो, उसले भनेन। तर उसले त्यो अभावमा पनि एउटै मात्र उसको छोरो पनि ऊ दिनलाई तयार भयो है। अनि आज आब्रामबाट पनि तपाईँ हामीले सिक्न सक्नुपर्छ कि तपाईँ हामीमा अभाव हामीमा छ भने पनि तपाईँ हामीले दिन चाहिँ परमेश्वरले दे भन्नुहुन्छ भने चाहिँ तपाईँ हामी दिन चाहिँ तयार हुनुपर्छ। यदि परमेश्वरले दे भन्नुहुन्छ भने तपाईँ हामी दिनलाई तयार हुनुपर्छ। उसले भनेन मेरो बल्ल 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 तपाईँले प्रतिज्ञा गर्नुभएको छोरो मैले पाएको, बल्ल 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 मेरो बुढेसकालको छोरो मैले पाएको, उसले भनेन, त्यसो भनेन। अबदेखि उता उसको एउटा छोराछोरी जन्माउने उसको आशै थिएन। तर पनि अब म छोराछोरी जन्माउन सक्दिनँ, म मेरो श्रीमतीले छोराछोरी जन्माउन सक्दैन, बुढी बुढी भइसकेको छ, म बुढो भइसकेको छु, मेरो एउटै मात्रै छोरो छ भनेर उसले भनेन। उसलाई थाहा थियो अबदेखि उता म मेरो छोराछोरी जन्माउन सक्ने क्षमता छैन ममा, मेरो श्रीमती सारामा भन्ने कुरा उसलाई थाहा थियो। तर पनि उसले अभावमा एउटै मात्र छोरो पनि उसले दिनलाई तयार भएको हामी त्यहाँनिर देख्न सक्छौँ। आब्रामले भएन अबदेखि उता मेरो छोराछोरी जन्मिने सम्भावना छैन, म दिँदिनँ पनि भनेन, तर ऊ तयार भएको हामी त्यहाँ देख्न सक्छौँ है। तर आब्रामले एउटा के विश्वास गरेको छ भन्दाखेरि परमेश्वरले मानिसलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ आब्रामले सोचे, विचार गरे, विश्वास गरे त्यो चाहिँ। अनि त्यो भएर उसले दिन सक्यो, तयार भयो। अनि तपाईँले विचार गर्नुहोस्, अहिले इजरायलीहरूलाई आब्रामको एउटा सन्तान, आब्रामको सन्तानबाट एउटा राष्ट्रिय निर्माण भएको छ, एउटा राष्ट्रिय, एउटा नेसन खडा भएको छ संसारमा है। अरू कुनै पनि त्यस्तो देश छैन एउटा मान्छेबाट एउटा राष्ट्रिय भएको, एउटा जातिबाट एउटा डल्लै राष्ट्रिय भएको देश छ। नेपाल छ? छैन। भुटान छ? छैन। अमेरिका छ? छैन, होइन? तर इजरायल देश चाहिँ एउटा राष्ट्रिय, एउटा मान्छे, एउटा परिवारबाट एउटा राष्ट्रिय बनेको हामी त्यहाँनिर देख्न सक्छौँ। अनि मैले तपाईँलाई यहाँनिर भन्नु खोजेको, जब हामी अभावमा दिन सक्छौँ, अभावमा दिन तयारी हुन्छौँ, अभावमा दिनलाई हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरले यति हामीलाई वृद्धि गर्नुहुन्छ तपाईँले सोच्नु सक्नुहुन्न, तपाईँले अनुमान गर्न सक्नुहुन्न यदि हामी अभावमा पनि दिनलाई हामी तयार हुन्छ भने। अनि आब्रामले आफ्नो एउटै मात्र पुत्रलाई है, इसहाकलाई बलि चढाउन ऊ तयार भएको हामी यहाँ देख्न सक्छौँ। मैले तपाईँलाई फेरि भन्न चाहन्छु, अभावमा हामीले दिनु जान्नुपर्छ, सक्नुपर्छ। त्यो चाहिँ अनुग्रह हो। प्रशस्ततामा त जसले पनि दिन सक्छ होइन, तर तपाईँमा छैन भने पनि तपाईँले दिन सक्नुभयो भने, अभावमा दिन सक्नुभयो भने चाहिँ परमेश्वर त्यस्तो कुरामा चाहिँ परमेश्वरले त्योबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर है, परमेश्वरले मन पराउनुहुन्छ। यहाँनिर एउटा विधवाको विषयमा हामी हेर्नेछौँ। फर्स्ट किङ च्याप्टर 17 11 to 17 पहिलो राजा 17 को 11 देखि 17 लान चाहन्छु। यहाँनिर यसरी लेखेको छ, त्यो विधवा पानी ल्याउनलाई, म तपाईँलाई पढाएर सुनाउन चाहन्छु अनि एक दुईवटा कुरा यहाँबाट भन्न चाहन्छु। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर भनेको एलियाले हपारे, एलियाले अथवा तिनले हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लिनलाई खोज्दैछु। अलिकति पिठो अनि तेल मात्रै रहेछ। अब अन्तिम छाक, अन्तिम छाक रहेछ उसको बिचराको, त्यो विधवाको। किन भन्दा त्यो समयमा अनिकाल परेको थियो, पानी नपरेर। 13मा एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। 14मा, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन। 15, त्यो विधवा गएर एलियालाई भनेझैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। के भएछ? दिनहुँ भएछ। अभावमा दिँदाखेरि त्यस्तो हुँदो रहेछ है। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन है। तपाईँ हामी भन्नु भने के भन्थ्यौँ होला सायद? कहाँ हुन्छ यो अन्तिम छाक, अन्तिम गाँस पनि तपाईँले मलाई खोज्नु भएको, यति त खाएर मर्न पाउन हो भनेर सायद तपाईँ हामी चाहिँ त्यसो भन्थ्यौँ होला। तर त्यो स्त्रीले जब परमेश्वरको वचनलाई मान्यो, आज्ञाकारी भयो अनि विश्वासमा ऊ उभियो है, अनि उसले त्यो ढुङ्ग्रोको तेल अनि त्यो पिठोबाट बनाएर उसको छोरालाई पनि दियो, एलियालाई पनि दियो, अनि उसले पनि खायो। अनि त्यहाँनिर के भन्छ, भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन भनेर भन्छ है। अभावमा तपाईँ हामी त्यसरी अभावमा दिन सक्छौँ कि सक्दैनौँ, विचार गर्नुहोस्। परमेश्वर पनि कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ है। जोसँग चाहिँ छैन उसैलाई माग्नुहुन्छ, हुनेलाई माग्नु नि होइन। तपाईँसँग जतिजना तपाईँसँग छैन तपाईँलाई नै परमेश्वरले माग्नुहुन्छ। तपाईँ जतिजना समय छैन भन्नुहुन्छ तपाईँलाई नै माग्नुहुन्छ। जतिजना तपाईँ पैसा छैन भन्नुहुन्छ तपाईँलाई नै माग्नुहुन्छ। जोसँग छैन तपाईँलाई नै माग्नुहुन्छ है, त्यसलाई नै माग्नुहुन्छ परमेश्वरले। त्यो चाहिँ तपाईँमा कति विश्वास छ, तपाईँ कति आज्ञाकारिता हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको जाँच हो त्यो चाहिँ तपाईँको लागि, मेरो लागि। अनि जोसँग छैन त्यसलाई माग्नुहुन्छ परमेश्वर। रमाइलो हुनुहुन्छ होइन त, रमाइलो हुनुहुन्छ। त्यो तपाईँको लागि जाँच हो। अनि उनी आफ्नो अन्तिम खाना तयार गर्दै थिइन् र एलियाले उसलाई खानेकुरा मागेको हामी यहाँनिर देख्न सक्छौँ है। अनि यहाँनिर एलियाले के भनेछ, तेल रितिने छैन, पिठो पनि सिद्धिने छैन। अनि जब परमेश्वरको वचनले तेल रितिँदैन, पिठो सिद्धिँदैन भनेर भन्नुहुन्छ भने विश्वास गर्नुहोस्, तपाईँको तेल सिद्धिनेवाला छैन, तपाईँको पिठो तेल रितिनेवाला छैन, तपाईँको पिठो सिद्धिनेवाला छैन। विश्वास गर्नुहोस्। तपाईँमा एक छाक मात्रै होला, एक गाँस मात्रै होला, तर परमेश्वरले तपाईँलाई भन्नुहुन्छ तपाईँको भाँडाको पिठो सिद्धिँदैन, ढुङ्ग्रोको तेल रितिँदैन भनेर भन्नुहुन्छ भने रितिँदैन, रितिँदैन। परमेश्वरको प्रतिज्ञा जहिले पनि के हुन्छ, पुरा हुन्छ है। तपाईँ हाम्रो काम चाहिँ के हो? विश्वासमा उभिनु, विश्वासमा अडिनु, विश्वास गर्नु। त्यति मात्र भए परमेश्वरले तपाईँ हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ। तपाईँ हेरेको हेरेकै हुनुहुन्छ, तपाईँ छक्क पर्नुहुन्छ, कसरी सिद्धिएन होला मेरो ब्याङ्कको पैसा भन्नुहुन्छ, कसरी पुगेको होला समय मलाई भन्नुहुन्छ। जब तपाईँले दिन चाहिँ जान्नुभयो भने, दिन चाहिँ सिक्नुभयो भने है। अनि मैले तपाईँलाई भन्नु खोजेको चाहिँ यो स्त्री पनि अभावमा दिन सक्ने स्त्री है, अनुग्रह पाएको स्त्री। अनि यस्तो काम चाहिँ जोसुकैले गर्न सक्दैन। फेरि पनि भन्न चाहन्छु, तपाईँ यहाँ धेरै छौँ, सबैले अभावमा दिन सक्दैन, तर जसले अनुग्रह पाएको हुन्छ उसले दिन सक्छ। जसले परमेश्वरको प्रेमलाई चाहेको हुन्छ उसले दिन सक्छ। जसले परमेश्वरमा भरोसा गरेको हुन्छ, परमेश्वरमा विश्वास गर्न सक्छ, जो परमेश्वरमा आज्ञाकारी भएर हिँड्न सक्छ, उसले मात्र दिन सक्छ। नभए चाहिँ कहाँ हुन्छ यो मेरो अन्तिम छाक, मेरो अन्तिम यो गोजी होइन, पैसा म कहाँ दिन सक्छु भन्ने खालको तपाईँ हाम्रो विचार आउँछ। फेरि भन्न चाहन्छु, आजको शीर्षक के अरे? अभावमा दिने। केमा दिने अरे? अभावमा। अभावमा दिनुहोस् है, अभावमा दिने कोसिस गर्नुहोस्।
जब तपाईँले अभावमा दिनुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अर्कोमा लान चाहन्छु ल, मर्कुस 12 अध्याय, यहाँ पनि एउटा विधवाको एउटा स्त्रीको छ कथा। मर्कुस 12 अध्यायको 41देखि 44सम्म। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। प्रभु येशूले हेरिरहनुहुन्छ है, तपाईँहरूले अघि भेटी कति चढाउ हेरिराख्नुहुन्छ। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए। कति चढाएछन्? 1 पैसा है। यहाँनिर तपाईँलाई म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि, हामीले के भनेको सुनेको छौँ भन्दाखेरि सायद मलाई लाग्छ 90% विश्वासीले त्यही विश्वास गर्छ। हामीले के सुनेका छौँ भन्दाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर हामीले सुनेका छौँ, विचार गरेका छौँ अथवा बुझेका छौँ। तर प्रभु येशूले त यहाँनिर त्यो स्त्रीले कति पैसा दिए, कति भेटी चढाई भन्ने कुरा त यहाँ त रिभिल देखाइदिनु भयो, भनिदिनु भयो है। अनि हामीले के भनेको छौँ? दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, देब्रे हातले दिएको दाहिने हातले थाहा नपाओस्। तर प्रभु येशूले यहाँनिर के भन्नुभयो? कति दिए त्यो स्त्रीले भन्ने कुरा यहाँनिर देखाइदिनु भएको छ है। एउटा कुरा चाहिँ तपाईँलाई म क्लियर गरिहाल्छु ल। त्यो जुन दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको छ नि, त्यो चाहिँ दशांश भेटीको बारेमा भनेको होइन, त्यो चाहिँ गुप्त दानको बारेमा भनेको। तपाईँले मत्ती 6 अध्यायमा पढ्नुहोस्, गुप्त दानको विषयमा भनेको। जब तिमीहरू दान दिन्छौ देब्रे हातले दिएको दाहिने हात थाहा नपाओस् भने गुप्त दानको विषयमा। तर दशांश भेटीको बारेमा परमेश्वरले भन्नुभएको छैन, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्नुभएको छैन। तर प्रभुले यहाँनिर कति सिक्का दिए, 2 सिक्का दिए अथवा 1 पैसा दिए चढाइ भनेर भन्नुभयो, हिसाब गरिदिनु भयो, सबैलाई भनिदिनु भयो। अहिले हामीले पनि थाहा पायौँ यो कुरा। संसारको यो बाइबल पढ्ने, यो खण्ड पढ्ने सबैले थाहा पायो त्यो भेटीले चाहिँ, त्यो विधवाले चाहिँ कति भेटी चढाइ भनेर। अनि तपाईँ हामी के भन्छौँ, हाम्रो भेटी चाहिँ लुकाउँछौँ, यति दिएँ मैले भनेर हल्ला गर्नु हुँदैन, मण्डलीमा भन्नु हुँदैन, खातामा लेख्नु हुँदैन, पब्लिस गर्नु हुँदैन, अरूलाई भन्नु हुँदैन भनेर हाम्रो विचार छ, सोच छ। दशांश भनेको कति हो? टेन्थ होइन? 100 भनेको 100को दशांश कति हुन्छ? 10। अनि थाहा भयो त सबैलाई। अनि कहाँ हिसाब किताब नगरेर थाहा हिसाब किताब नगर्दा पनि थाहा हुन्छ। मैले तपाईँलाई त्यति मात्रै भन्नु खोजेको। हाम्रो त्यो विचारलाई चाहिँ पहिला म पनि त्यसै सोचेँ, तर जब यो खण्ड मैले पढेँ त्यो होइन रहेछ, गलत इन्टरप्रिटेसन रहेछ त्यो चाहिँ। दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भने त्यो चाहिँ गुप्त दानको विषयमा भनेको रहेछ। तर यहाँनिर तपाईँलाई मैले भन्नु खोजेको चाहिँ है, यो स्त्रीले चाहिँ 1 पैसा चढाइ भनेर भनेछ। प्रभु येशूले यहाँनिर सबैको अगाडि, तपाईँ हाम्रो अगाडि, सबैको अगाडि, संसारको सबै मानिसको अगाडि उहाँले रिभिल गरिदिनु भनिदिनु भयो कति चढाइ भनेर। 43मा आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई है। 44मा किनभने सबैले आफआफ्नो प्रशस्तताबाट चढाए। सबले केबाट चढाएछ? प्रशस्तता। तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट, अभावबाट होइन, आफ्नो सारा जीविका नै अर्पण गरी भनेर भन्छ। आजको वचनको शीर्षक के अरे? अभावमा दिने होइन, अभावमा दिने। अनि तपाईँ हामी जब अभावमा दिन्छौँ भने परमेश्वरले त्यो कुरा मन पराउनुहुन्छ, परमेश्वर तपाईँ हाम्रो आदर गर्नुहुन्छ, परमेश्वर तपाईँहरूलाई अनर गर्नुहुन्छ है। अनि तपाईँ हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले अभावमा पनि दिनु सक्नुपर्ने रहेछ। अभावमा है कृतज्ञ साथ परमेश्वरलाई दिने मानिससँग परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। फेरि दोहोऱ्याउन चाहन्छु ल, प्रशस्तता भनेको छैन है, त्यहाँ अरू धेरै मान्छेले धेरै धेरै दियो उनीहरूको चर्चा गर्नु भएको छैन प्रभु येशूले यहाँनिर। प्रशस्ततामा दिने मान्छेको चर्चा गर्नु भएको छैन है प्रभु येशूले यहाँनिर। अभावमा दिने स्त्रीको, विधवाको परमेश्वरले यहाँनिर चर्चा गर्दै हुनुहुन्छ, बढाइ गर्दै हुनुहुन्छ, चढाइ गर्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ। अनि मैले तपाईँलाई भन्नु खोजेँ, अघि मैले दोहोऱ्याएको छु, फेरि दोहोऱ्याउँछु, अघि नै मैले भनेको छु, अभावमा दिनेसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। कृतज्ञता साथ दिने है, अभावमा कृतज्ञता साथ दिने व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। अर्कोमा लान जान्छु, दोस्रो कोरिन्थी 8 पल्टाउनुहोस्, पल्टाउनु भयो होला सायद। तपाईँले शीर्षकमा हेर्नुभयो, उदारताको निम्ति प्रोत्साहन, होइन? भाइ हो, मेकोडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। यो पहिला पनि मैले तपाईँलाई भनेको छु, प्रचार गरेको छु, सायद तपाईँलाई दोहोरिन्छ आज, कतिवटा कुरा थपेको पनि छु। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। कसरी दिएछ? आनन्द, होइन? अनि घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। करकापले होइन रहेछ है। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। कुन मण्डली लेख्दैछ? पावलले कोरिन्थीको मण्डली लेख्दैछ। कसको उदाहरण, रेफरेन्स, इक्जाम्पल दिँदैछ? मेकोडोनियाको मण्डलीको उदाहरण दिँदैछ। कोरिन्थीको मण्डलीलाई भन्दैछ, हेर मेकोडोनियाको मण्डलीले कसरी उदार चित्तले दिए, अभावमा दिए, दरिद्रतामा दिए, होइन? प्रशस्तता भएर दिएको होइन उनीहरूले। उनीहरू एकदमै गरिब थियो, उनीहरूमा अभाव थियो, तर पनि उनीहरूले दिए। अनि उनीहरूले त्यो दिने अनुग्रह पाएको हामी यहाँनिर देख्न सक्छौँ है। यहाँनिर मैले तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। मेकोडोनियाको मण्डलीले है उदार चित्तले दिएको देख्न सक्छौँ। कस्तो अवस्थामा? गाह्रो अवस्थामा पनि उनीहरूलाई नहुँदा नहुँदै पनि दिएको हामी त्यहाँनिर देख्न सक्छौँ उदार चित्तले है। उनीहरूमा गरिबी थियो, उनीहरूमा अभाव थियो, तर उनीहरूले दिए। अनि पावलले चाहिँ यो उदाहरण चाहिँ, यो इक्जाम्पल चाहिँ, यो रेफरेन्स चाहिँ त्यो उनीहरू के अरे कोरिन्थीको मण्डलीलाई भनेको हामी यहाँनिर देख्न सक्छौँ है। यहाँनिर तपाईँले 2 पढ्न सक्नुहुन्छ, भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दिए भनेको हामी यहाँनिर पाउँछौँ है। अनि यहाँनिर तपाईँलाई 4 के लेखेको छ? तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे भनेर भन्दछ है। उनीहरूले पनि त्यो दिने कुरामा हामी पनि सहभागी हुन चाहन्छौँ है, हामी पनि त्यो आशिष पाउन चाहन्छौँ, हामी पनि भाग लिन चाहन्छौँ भनेर चाहिँ उनीहरूले माग गरेछ अथवा बिन्ती गरेछ अथवा आग्रह गरेछ, रिक्वेस्ट गरेछ। हामी भने के भन्थ्यो, ए पर्दैन, मागेको छैन किन दिनु होइन, अथवा अस्ति दिइहाल्यो त भनेर चाहिँ सायद हामी भन्थ्यो होला। तर उनीहरूले चाहिँ के गरे, दिने काममा उनीहरू चाहिँ उत्साहित भएर, उदार चित्तले उत्साहित भएर उनीहरू चाहिँ हामी पनि दिन चाहन्छौँ है। हामी कतिजना भन्छ नि, मलाई पनि गर्ने मौका दिनुहोस्, म पनि त्यो आशिषको भागीदार हुन चाहन्छु भनेर हामी भन्छौँ नि। अनि त्यो आशिषको भागीदार त्यो मेकोडोनियाको मण्डली हुन चाहन्छ। अनि उनीहरूले के भन्छ, हामीलाई पनि त्यो मौका दिनुहोस्, हामी पनि त्यो उदार चित्तले हामी दिन चाहन्छौँ भनेर चाहिँ भनेको हामी त्यहाँनिर देख्न सक्छौँ।
5मा पढ्न फेरि दोहोऱ्याउन चाहन्छु ल। 5मा हामीले अपेक्षा गरे बमोजिम भएन अरे, होइन, गरेन, तर तिनीहरूले पहिले आफूलाई प्रभुमा अर्पण गरे। इम्पोर्टेन्ट कुरा यहाँ सुन्नुहोस्, यो मैले तपाईँलाई भन्नु खोजेको यहाँनिर आफैलाई प्रभुमा अर्पण गरे अनि परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। जब हामी प्रभुमा अर्पण हुन्छौँ, हाम्रो आत्मा, शरीर, हाम्रो प्राण, हाम्रो सम्पत्ति, हाम्रो धन, हामीमा जे जति छ, जब हामी प्रभुमा अर्पण गर्छौँ, अर्पण हुन्छौँ भने चाहिँ हामी दिन सक्छौँ। नभए चाहिँ के हुन्छ, यो चाहिँ मेरो भन्ने खालको तपाईँमा हामीमा के हुन्छ, विचार आउँछ, होइन? तर हामी जब प्रभुमा अर्पण हुन्छौँ भने चाहिँ यो चाहिँ मेरो होइन, यो चाहिँ परमेश्वरको हो भन्ने हामीमा विचार आउँछ है। अनि तपाईँलाई मैले भन्नु खोजेको चाहिँ जब हामी प्रभुमा अर्पण गर्छौँ अथवा अर्पण हुन्छौँ भने चाहिँ हामी चाहिँ दिन सक्ने हुन्छौँ। अनि त्यो चाहिँ एउटा प्रमाण हो, that's the proof है। अनि तपाईँले दिन सक्नुहुन्छ या हुँदैन, तपाईँले प्रभुबाट पाउनु भएको हो या होइन भन्ने कुरा चाहिँ तपाईँले कति दिनुहुन्छ भन्नेमा चाहिँ देखिन्छ। त्यो चाहिँ एउटा प्रमाण हो। तपाईँले पैसा कमाउनुहुन्छ तर एक सुक्खा मण्डलीमा झार्नुहुन्न भने चाहिँ त्यो चाहिँ प्रभुमा अर्पण भएको प्रमाण होइन। त्यो चाहिँ जब प्रभुमा अर्पण तपाईँ हुनुहुन्छ भने तपाईँले भन्नु सक्नुहुन्छ, परमेश्वरले मलाई दिनुभयो, म परमेश्वरलाई दिन्छु, होइन? परमेश्वरले मलाई दिनुभयो, त्यसै कारणले म परमेश्वरलाई दिन्छु भन्ने तपाईँमा त्यो विचार, त्यो सोच आउँछ। अनि तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ हामी दिने मण्डली हुनु सक्नु पर्यो। अब के हुने मण्डली हुनु सक्नु पर्यो अरे? दिने। कस्तोमा दिने? अभावमा पनि दिने। अब तपाईँले कतिजना दिनु भइरहेछ, दिनु भएको छैन, मलाई थाहा छैन। प्रोभर्ब्स अन्तिम पद हो यो। प्रोभर्ब्स 11मा लान चाहन्छु। हितोपदेश 11को 24लाई मात्रै पढ्न चाहन्छु। 24 र 25 लेखिदिएको छु सायद मैले, 24लाई मात्रै पढ्न चाहन्छु। यहाँ के लेखेको छ? कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। अब मलाई थाहा छैन यो वचनमा तपाईँ विश्वास गर्नुहुन्छ हुँदैन, मलाई थाहा भएन। जसले दिन्छ उसले अझै बढी पाउँछ। के भन्छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ भनेर भनेछ। अर्कोले यहाँ त्यसमै पढेको प्रोभर्ब्स 11:24मा, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। सुन्नुहोस् है, अर्कोले दिन सक्ने पनि दिँदैन, छ र पनि दिँदैन, अभावको त कुरै नगरौँ, प्रशस्ततामा हुँदाखेरि पनि दिँदैन। अनि त्यस्तो मान्छे चाहिँ गरिब, दरिद्रतामा पर्छ ऊ चाहिँ। अनि जसले दिइरहन्छ उसले जहिले दिन सक्छ, जसले दिँदैन उसले कहिले दिन सक्दैन। त्यो चाहिँ तपाईँले बुझिराख्नुहोस्। जसले दिन्छ उसले जहिले दिन सक्छ, उसकोमा हुन्छ, उसलाई खाँचो हुँदैन, उसकोमा हुन्छ। तर जसले दिँदैन ऊ चाहिँ दरिद्रतामा पर्छ भनेको उसले कहिले पनि दिन सक्दैन, ऊ जहिले गरिबको गरिब हुन्छ है। अनि आज तपाईँलाई मैले भन्नु खोजेँ, अभावमा दिन सक्नुहोस्, अभावमा दिनुहोस्। परमेश्वर तपाईँ हामीलाई खाँचोमा राख्नुहुन्न, अभावमा राख्नुहुन्न। परमेश्वरले तपाईँहरूलाई प्रशस्ततामा राख्नुहुन्छ। परमेश्वर तपाईँहरूलाई प्रशस्ततामा राख्नुहुन्छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि आजको यो खण्ड, यो वचनबाट तपाईँ हामी दिने हुनुपर्छ। अनि फेरि पनि भन्न चाहन्छु, दिन चाहिँ परमेश्वरको आचरण हो। आमेन। दिन चाहिँ परमेश्वरको आचरण हो, किनकि तपाईँ हामीलाई सबै कुरा दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, अनि नदिने चाहिँ हामी हौँ। तर तपाईँ हामीमा त्यो परमेश्वरको आचरण हामीमा होस्, परमेश्वरको आचरण हामीले धारण गर्न सक्नुपर्छ, ताकि हामीले अरूलाई हामी दिन सकौँ, गरिबलाई दिन सकौँ, दुखीलाई दिन सकौँ, अभावमा परेको मानिसहरूलाई दिन सकौँ। तपाईँहरूले दिन जानेका छौँ है, अनि तपाईँ हामी दिने हुनुपर्छ। हुन्छ, आजको परमेश्वरको वचन यति राख्न चाहन्छु। सबैजनालाई जय मसीह।